रातको 11 बजे 11:30 भइसकेको अवस्था छ। सायद नेपाली फिल्म इन्डस्ट्रीमा यस्तो दृश्य कमै देखिन्छ कि 11:30 बजेसम्म हामी हलमा छौँ। यहाँ जय जयको नारा लगाइरहेछ, मोहरको नारा लगाइरहेछ। बेन्साजीबाट जाउँ, तपाईँले यस्तो दृश्य सायद दुर्लभै देख्नु भएको थियो होला
मैले त फर्स्ट टाइम हो मेरो लाइफमा, मैले यत्रो कति 13-14 वर्षको करियरमा फर्स्ट टाइम एक्सपिरियन्स गरिरहेको छु।
है। कस्तो हुन्छ दिउँसो त हामी हलमा घुम्यौँ, दर्शकहरूको माया थियो।
एकदम खुसी लागिरहेको छ। हो,
राति 11 बजे सुत्ने बेलामा 12 बजे त भूत आउँछ भन्छ दर्शकहरू।
त्यही एकदमै आभारी छौँ उहाँहरूको एनर्जी देखेर, यसरी माया गरेर यति राति पनि फिल्म हेर्न आइदिनु भयो। अनि अहिले यो बानेश्वरको आइप्लेक्स मल, यहाँ चाहिँ दुइटै हल मोहरको हाउसफुल थियो यति रातिसम्म। एकदमै आभारी छौँ हामी उहाँहरूको माया, साथ र सहयोगको लागि। धन्यवाद भन्न चाहन्छु।
पलजीले पहिला अनुभव त गर्नुभएको छ यस्तो दृश्यको, तर यो दृश्य पनि कहिलेकाहीँ दुर्लभै देखिन्छ होइन।
हजुर हजुर, केही वर्षपछि भयो फेरि।
फेरि केही वर्षपछि
हजुर, लास्ट टाइम रावणमा चाहिँ हामी रातको त्यही यस्तै 12 बजीसम्म पनि हामी पनि थियौँ होइन। अनि फेरि त्यसपछि फेरि हामी अहिले पाइरहेछ।
यो रातको 12 बजीसम्म दर्शकले किन फिल्म हेरिरहनु भएको छ जस्तो लाग्छ?
मन परेर
किन हो भन्नुहोस् त साथीहरू?
एकदमै मन परेर चारचोटि हेरिसक्यौँ हामीले, चारचोटि।
यता क्यामेरा ब्यान गर्नुहोस्। के रे? धन्यवाद उहाँहरूको।
चारचोटिसम्म हेर्ने दर्शकहरू चारचोटि चाहिँ फिल्म किन हेर्छ कि एउटा मान्छेले?
किन किन
चारचोटि त्यो एकदमै मन छोएर, सेवन मन परेर, सिन्दुरी मन परेर, अनि त्यो हाम्रो बेनिसा मन परेर, त्यसपछिबाट अनि हाम्रो त्यो सिन्दुरीको हुन्छ नि त्यो मेरो भाइको माया सिन्दुरीप्रतिको देखेर यति धेरै मन छोयो।
सानो सिन्धु
बेला बेलामा हामी हुटिङ पनि लाउँछौँ होइन भाइको फाइटिङ देखेर, तर त्यो सिन्दुरी र मेरो भाइको त्यो माया देखेर चाहिँ हामी एकदमै फेरि फेरि हेर्छौँ क्या, हामी अझै नै हेर्छौँ टाइम र समय भएसम्म, समयले साथ दिएसम्म, हाम्रो
समय
केही सिनहरू छुटेको हुन्छ त्यो हेर्नलाई।
टाइम भएसम्म हामी हेरिरहन्छौँ।
के रे, के भन्नुभयो?
केही सिनहरू छुटेको हुन्छ अनि त्यस फेरि हेर्नलाई पनि आउँछौँ हामी रेगुलर।
है, कहिले आज झिमिक्दै आउँछ, कहिले
हो, त्यस्तो कहिलेकाहीँ वासरुममा गइन्छ।
हुटिङ गर्दाखेरि
अस्तिको योभन्दा अस्तिको पालि चाहिँ हाम्रो तिमी त मेरो मुटु आफ्नो, तिमी त मेरो आफ्नो कलेजालाई कसरी टाढा
हो। कलेजोलाई, आफ्नो कलेजोलाई कसरी
इन्ट्रीमा छ
राख्न सक्छु भन्ने छुटेको थियो। आज हामीले राम्रोसँग हेऱ्यौँ त्यसलाई।
त्यही हेर्नलाई आएको फेरि
अब फेरि भोलि हेर्छौँ, अर्को एउटा छुट्या हुन अब अहिले चाहिँ के छुट्यो हामीले भोलि हेर्दा थाहा हुन्छ।
अहिले चाहिँ के छुट्यो अब?
आज चाहिँ हामी त्यो झुम झुम झुम्कीमा भन्ने गीतमा नाच्ने भनेको थियौँ अगाडि, त्यही छुट्याएको छ, फेरि आएर नाच्छौँ हामी होइन।
अब यो सिन्दुरीको लागि, नीति शाहको लागि पनि यो पहिलो अनुभव हुनुपर्छ होइन त?
हजुर हजुर,
कस्तो हुँदो रहेछ रातको 11-12 बजीसम्म दर्शकको यो माया, यो हुटिङ?
यस्तो सधैँभरि आउँदैन, आएको बेला चाहिँ हरेक क्षण इन्जोय गर्नुपर्छ जस्तो लाग्छ र म अहिले त्यही क्षण इन्जोय गरिरहेको छु, जिइरहेको छु भने होइन।
त्यहाँ हेर्नु त, अब यति नानुहरू अहिलेसम्म सँगै हुनुहुन्छ होइन।
होइन त, भोलि स्कुल जानु पर्थ्यो होला होइन, बिहान चाँडै उठ्नु पर्छ होला, स्कुल गाडी आउँछ होला, तर अहिले पनि यहीँ हुनुहुन्छ।
हजुर, र मलाई सिन्दुरी भनेर दर्शकले चिन्नु भइरहेछ, त्यो भनेको एकदमै एज एन एक्टरको लागि एकदमै राम्रो कुरा हो। सो एकदम धेरै धेरै मनबाट धन्यवाद, मलाई सिन्दुरी भनेर यति माया दिनु भइरहेछ र शिवल र सिन्दुरीको जोडी पनि मन पराइदिनु भएकोमा एकदमै आभारी छु।
अब तपाईँलाई हामीले नीति शाहको ठाउँमा सिन्दुरी शाह लेख्दा नि हुन्छ होला होइन?
हजुर त्यस्तै छ। हजुर।
ओके, अब भोलि फेरि तपाईँहरू काठमाडौँ बाहिर जानुहुन्छ?
यता हल्ला भयो बढी है यता पछाडि।
काठमाडौँ बाहिर जानुहुन्छ भोलि भने, भोलि होइन?
हजुर, भोलि हामी पश्चिम नेपाल जान्छौँ, पूर्व नेपाल सकेपछि।
होइन, पश्चिममा फेरि यति धेरै माया छ कि भोलि नेपालगञ्जको सिने रोयलमा 800 छ जस्तो लाग्छ मलाई।
म नीतिलाई चाहिँ त्यो देखाउन, नीति र बेन्सा महारानीलाई चाहिँ म त्यो देखाउनु छ मलाई, त्यहाँ पश्चिममा यति धेरै माया गर्छन् भनेर
वाह, हजुर,
एक्ज्याक्टली।
होइन। पूर्वमा माया तपाईँहरूले फिल गर्नु पाउनु भएन, अस्ति म एक्लै गएँ, तर अब पश्चिम जाँदा चाहिँ तपाईँहरूलाई पश्चिमबाट यति धेरै माया पाउनुहुन्छ, म तपाईँलाई अहिले नै ग्यारेन्टी दिन्छु म तपाईँहरूलाई।
thank you, thank you so much.
तर यहाँ गाह्रो के भइरहेछ, तपाईँहरू पश्चिम पूर्व जानुहुन्छ, फेरि यहाँ काठमाडौँमा भोलि धेरै हलहरू हाउसफुल लागिसकेको छ।
म बस्छु काठमाडौँमा, उहाँहरू हजुर म चाहिँ बस्छु, पर्सि चाहिँ जान्छु सुनाम
ए तपाईँ हुनुहुन्छ भोलि, दर्शकहरूले फेरि खोजिरहनुहुन्छ कि पलजी, यो डिभाइड गर्न बहुत गाह्रो भइरहेछ क्या होइन, सबैतिर हाउसफुल चाहिँ गाह्रो हुँदो रहेछ।
हामी मिलाउँछौँ, हामी भोलि धनगढीमा हामी सिन्दुरी र शिवल आउँछौँ भने भोलि चाहिँ काठमाडौँभरिमा चाहिँ यशोदा हुनुहुन्छ र नेपालगञ्जमा चाहिँ हामी तिनजनै भेट्छौँ र अर्को दिन फेरि डिभाइड गर्छौँ हामी।
नेपालगञ्जमा।
ओके, भनेपछि अल नेपाल दर्शकहरूले यो खालको माया सिन्दुरी पल शाहजीको तपाईँहरू दुईवटा मुटुको टुक्रा हो कि फेरि
सिन्दुरी अनि
हो।
एकदमै कलेजोकै टुक्रा।
सिन्दुरी होइन? सायद तपाईँलाई लाग्यो होला है पल शाहको अहिलेसम्म सबभन्दा बढी जोडी सुहाएको नै उहाँहरूसँग होला
बाबु फोन उठाउ त,
उहाँहरू दुईजनाको
उठाउ न, उठाउ।
यति धेरै फिल्ममा।
एकदम सिन्दुरीसँग त उहाँहरू दुईजनाको माया त सायद सिन्दुरीको लाइफमा, रेडी लाइफमा नि उहाँको आफ्नो हस्बेन्डले पनि त्यति माया गर्नुहुन्न होला कि भाइले।
अझ सिन्दुरीसँग लभ है। पलजीले भोलि बिहा गरेपछि श्रीमतीले धेरै माया गर्नु चाहिँ गर्नु।
होइन, सायद जसलाई बिहे गरे पनि यस्तै माया गर्ने जोडी होस् भन्न चाहन्छु होइन। अनि यस्तै लाइफ टाइमभरि हुन्छ नि, सातौँ जोडीसम्म पनि यो जोडीको नाम गुन्जियोस् हावामा होइन, कसैको मनमा दिमागमा होस् भन्न चाहन्छु म चाहिँ।
तर फिल्म इन्डस्ट्रीमा कहिलेकाहीँ मात्र जोडीहरू जन्मिन्छन् क्या, हाम्रो लङ टर्मदेखि हेर्ने हो भने अब कहीँ कतै फेरि नीति शाह र पल शाहको जोडी जन्मिएको हो कि जस्तो पनि देखिरहेछ होइन?
हो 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 हो, मलाई लागिरहेछ, म खुसी छु, म चाहिँ एकदम खुसी
त्यो खालको तपाईँलाई
हजुर।
छु।
यो फिल्मले चाहिँ जमेकै हो।
हजुर, टिकटकमा पनि मैले कति भिडियोजहरू देखिरहेको थिएँ चाहिँ हाम्रो वेलविसर्स अनि हाम्रो फ्यान्सहरूले चाहिँ काजोल र सारुखको जुन त्यो राहुल अञ्जलीको जोडी हुन्छ नि, त्यो मेरो र पलजीको हाम्रो भिडियो र राहुल अञ्जली सारुख खान र काजोलको जोडीसँग कोलाज बनाएर कति भिडियोजहरू राखिराख्नु भएको देखिरहेको थिएँ।
आहा,
सो त्यो भनेको चाहिँ दर्शकहरूले एकदमै मन पराएको भन्ने ठान्नु पर्ला।
तपाईँले यो भनिदिँदाखेरि म तपाईँलाई क्लोजमा हेर्दा तपाईँलाई काजल काजल आइरहेको छ
हजुर।
है।
अनि म पनि त्यो काजल लागिरहेको छु।
के हो?
पल चाहिँ सारुख खानको फ्यान हो, मलाई थाहा छ। अब बेन्सा मलाई चाहिँ रानी मुखर्जी भन्नु पऱ्यो हामीले होइन।
हजुर हजुर।
हस्, thank you very much. रातको 12 बज्यो, अब हामी सुत्नुपर्छ, भोलि तपाईँ फेरि हिँड्नु छ होइन।
हजुर
एकदम खुसी लाग्यो। नेपाल पश्चिम लगभग लगभग अधिकांश ठाउँमा एकदमै धेरै सो बढेको छ।
हजुर हो।
पश्चिम एकदमै रक गरेर आउनु होला।
हस् त।
र लास्टली हामी सन्तोष सरलाई thank you भन्नुपर्छ। उहाँको होस्टेल छ यहाँ, अनि उहाँले चाहिँ होस्टेलका साथीहरूलाई एभ्री डे लिएर देखाउनु भएको छ, अनि एकदमै श्रेय चाहिँ उहाँलाई जान्छ।
हजुर।
तपाईँले पलजीको फिल्म आउँदा मात्रै गर्नुहुन्छ कि अरू बेला पनि गर्नुहुन्छ?
होइन, सधैँ प्रायः जस्तो मुभी लागेको बेलामा मेरो चाहिँ सानार्ट्स गर्ल्स होम भन्ने होस्टेल छ शङ्खमूलमा होइन, अनि सबै कम्पनीबाट मेरो आफन्त होइन,
ए ओके।
लास्ट टाइम कुन फिल्म हेर्नु भएको थियो?
साथीभाइ सबैलाई होइन, स्टुडेन्टहरूलाई लिएर आएर मुभी देखाएँ। सबैजना ह्याप्पी हुनुभयो। सबैजनाले नेपाली मुभीलाई मन पराइदिनु होला, हेरिदिनु होला होइन, त्यही भन्न चाहन्छु। हस्, thank you.
last time कुन Movie हेराउनु भएको थियो?
हजुर,
लास्ट टाइम कुन मुभी हेराउनु भएको थियो?
मैले लास्ट टाइम कुन मुभी त्यो नाम चाहिँ बिर्सेँ सर होइन, तर हजुर 6 महिना पहिला।
कति महिना पहिला हेर्नु भएको थियो? कति महिना? ए 6 महिनापछि मात्रै हेर्नु भएको छ।
हजुर हजुर, हस्, ल सबैले नेपाली मुभी हेरिदिनु होला, राम्रो छ मुभी।
यो मायाको लागि तपाईँलाई धेरै धन्यवाद छ।
हस्, साथ सहयोग सधैँ हुनेछ।
नेपाली फिल्म सधैँ यसरी माया गर्नु होला।
साथ।
कस्तो लाग्यो? सिन्दुरी कस्तो लाग्यो? यशोदा कस्तो लाग्यो? यसमा
हुटिङ हुटिङ कस्तो लाग्यो फिल्म? जय मोहर। हुटिङ हुटिङ केटा है। यिनीहरूलाई भित्र।
एकदमै राम्रो लाग्यो।
के चाहिँ राम्रो लाग्यो तपाईँलाई?
सबै कुरा।
सबै कुरा फिल्म।
पल शाहलाई कि राति भेट्छु भन्ने लागेको थियो?
थिएन।
कस्तो लाग्यो? पहिला भेट्नुभएको थियो, देख्नुभएको थियो?
नै।
नै।
कस्तो लाग्यो देख्दाखेरि चाहिँ?
राम्रो।
हो, के मन पर्यो फिल्मको चाहिँ?
हजुर।
अब
सबै कुरा।
सबै कुरा मन पर्यो।
हजुर।
पल शाहको अभिनय कस्तो लाग्यो तपाईँलाई?
राम्रो।
राम्रो।
सबै कुरा राम्रो थियो, सबैजनाको एक्टिङ एकदम राम्रो थियो। मलाई
तपाईँ पल शाहको फ्यान कि के भएर आउनुभयो तपाईँ?
पल्साको फ्यान।
फ्यान।
यस।
आज देख्नुभयो पहिला पल शाहलाई?
हजुर, एकदम राम्रो लाग्छ, हामी उहाँको बिग फ्यान हो।
कस्तो लाग्छ पल शाह? के भन्नुभयो आज भेटेर, के भन्नुभयो?
बिग फ्यान हो नि भन्यौँ।
लाग्यो राम्रो।
के मन पर्यो तपाईँलाई फिल्म?
सस्पेन्स रहेछ अलिक है, सस्पेन्स भएकोले चाहिँ अलिक राम्रै लाग्यो।
पल शाह कस्तो लाग्यो अभिनय?
ए पोल्सा सधैँको राम्रो मान्छे, झन् राम्रो, एकदमै राम्रो। समग्रमा फिल्म राम्रो दामी लाग्यो होइन,
राम्रो।
कस्तो लाग्यो?
एकदमै राम्रो।
राम्रो थियो। राम्रो छ।
मुभी एकदम राम्रो थियो, त्यही हो। सबै स्टोरी लाइनहरू सबै राम्रो थियो।
तपाईँ के भएर आउनुभयो? पल शाहको फ्यान भएर आउनुभयो कि गीत सुनेर आउनुभयो, के भयो?
होइन, त्यस्तो केही होइन, हामी यतिकै मुभी हेर्ने भनेर रमाइलोको लागि आएको, तर मुभी मन पर्यो।
पल शाह कस्तो लाग्छ तपाईँलाई?
पल्सा राम्रो लाग्छ।
आज भेट्नुभयो
अस्ति खासमा रोल्पामा पनि सुट भएको हो, रोल्पा चाहिँ मेरो घर हो।
कस्तो देखाएको रोल्पाको दृश्यहरू चाहिँ?
ब्लर थियो ब्याकग्राउन्ड, धेरै थियो, हुने भएन।
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मलाई नि एकदम मन पर्यो, सबैको एक्टिङ एकदम सही लाग्यो, एकदम भिलेनदेखि लिएर हिरोदेखि लिएर हिरोइन सबको सही।
तपाईँ पनि रोल्पाको हो कि कहाँको?
म रोल्पा होइन, म झापाको हो।
झापाको।
हजुर।
के भन्नुहुन्छ पल शाहलाई देख्नु के भन्नुभयो?
पल्सा एकदम राम्रो लाग्यो मुभी। अब पल्सा
के भन्नुभयो पल शाहलाई?
त्यति फोटो खिच्यो, सरले आफै खिच्नुभयो हामीसँग फोटो।
फोटो खिच्नु भयो?
हजुर।
के भन्न चाहनुहुन्छ पल शाहलाई?
पल सरलाई अब अझै यस्तै मुभीहरू लिएर आउनु, अझै हामी सपोर्ट गरिरहेको छौँ भन्ने त्यही कुरा हो।
हस्, thank you.
हुन्छ।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
हो, के कुरा मन पर्यो फिल्मको?
त्यहाँको भन्यौँ अब एक्टिङहरू, फाइटहरू होइन, सबै एकदम एकदम
एक्टिङहरू मन पर्यो धेरै।
पल शाह कस्तो लाग्छ तपाईँहरूलाई?
एकदम राम्रो लाग्छ।
आज भेट्नुभयो, पहिलोचोटि भेट्नुभयो आज?
हजुर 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 हजुर, आज पहिलो।
के भन्नुभयो? फोटो खिच्नुभयो?
हजुर, फोटो चाहिँ खिच्नु पाएन, अब भेट्नु चाहिँ भेटेँ, देखेँ होइन, देख्नु इच्छा थियो, देखेँ भयो।
के मन पर्यो फिल्ममा पल शाहको अभिनय, एक्सन कस्तो लाग्यो?
एक्सनहरू धेरै राम्रो लाग्यो, एक्सन चाहिँ पऱ्यो।
हिरोइनहरूको मुकेश शाह?
हजुर, उहाँहरूसित चाहिँ मन परे पनि फोटो पनि खिच्नुभयो उहाँहरूले होइन, त्यही हो।
मैले चाहिँ यसको ट्रेलर हेरेको थिएँ। यो चाहिँ एउटा हाम्रो चाहिँ देउकी प्रथाको रिलेटेड थियो, अनि मलाई चाहिँ इन्ट्रेस्टिङ लागिरहेको थियो, अनि त्यो भएको भएर हेर्न आएको। अनि अनएक्सपेक्टेड सरप्राइज चाहिँ हामीले कलाकारलाई नै यहीँ भेट्न पाएँ। एकदम बेस्ट लाग्यो, स्टोरी एकदम राम्रो छ, सबै कुरा एकदम राम्रो छ है त। अनि सबैजनालाई एकचोटि हेर्न आग्रह गर्दछु।
रहेछ फिल्म चाहिँ यस्तो बवाल छ, नेपाली फिल्म यतिको चाहिन्छ।
के मन परेन फिल्ममा?
फिल्मको चाहिँ अब यो जुन सिन्दुरीहरूको चाहिँ एक्टिङहरूदेखि नेपाली फिल्ममा यतिसम्म हुनु भनेको एकदमै
पल शाहलाई आज भेट्नुभयो होइन, कस्तो लाग्यो?
भेट्यौँ, एकदमै रमाइलो लाग्यो।
हो, के भन्नुहुन्छ, के भन्नुभयो पल शाहलाई?
हजुर, अब उहाँले यति राम्रो मिहिनेत गर्नुभएको छ, अझ पनि योभन्दा अझ माथि मिहिनेत गर्नु भन्न चाहन्छु। हस्।